What a view है, what a view, एकदम दामी भ्यू, बबाल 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 भ्यू, जी लल्चाएर न जाए।
अलिक उपरबाट झन् क्या देखिने हौ।
र फाइनली गाइस हाम्रो मर्निङ चाहिँ अघि नै भएको, तर अब यो कुरोहरू चाहिँ अपडेट गर्नु पाएन। र अहिले यहाँ 12 बजीको लन्च चाहिँ हुँदैछ है। यो लन्च गरिसकेर चाहिँ आजको प्रोग्राम कता हुन्छ के हुन्छ त्यो चाहिँ साझा गर्दै गरौँला। सो गाइस स्टे ट्युन। लन्चमा चाहिँ के थियो भनेदेखिको चिकन विथ सिमरायो साग।
सो फाइनल्ली गाइस है, बेलुकाको 4:15मा चाहिँ अब यहाँबाट चाहिँ हामी निक्लिँदैछौँ। कता भनेदेखिको चाहिँ तकदाह सिङ्लाहरू भएर दार्जिलिङ निक्लेर चाहिँ दार्जिलिङ गएर चाहिँ सिधै खरसाङ गएर चाहिँ खरसाङमा होल्ड गर्नेछौँ। र सबै केटाहरू रेडी भइसक्यो है। केटा हो सब रेडी?
Okay ready.
Finally मैले मुकुट पनि बोकिसकेँ र अब हामी यहाँबाट चाहिँ हाम्रो जर्नी सुरु गर्दैछौँ है त। सो गाइस फाइनल्ली अब हाम्रो राइड यहाँबाट चाहिँ अब स्टार्ट हुन आँट्यो है। अब यहाँबाट चाहिँ हामी सिधै लाग्दैछौँ गन्तव्यतिर, आफ्नो अर्को गन्तव्यतिर, अर्को डेस्टिनेसनतर्फ है। सो बाटोमा के कसो हुन्छ हुँदैन, सँगै बसौँ, भेट्दै गरौँ। Stay tuned guys. Finally guys 5 बजी चाहिँ हामी कहाँ आइपुग्यौँ भनेदेखिको सिङ्ला है, सिङ्ला चिया बगान। सो यहाँबाट चाहिँ एकदमै दामी भ्यू देख्दो रहेछ। सो त्यो भ्यू तपाईँहरूको अगाडि साझा गर्दैछु म। यो चाहिँ प्रोपर जोरथाङको भ्यू तपाईँहरूलाई म साझा गर्दैछु। केटाहरू सबैजना त्यही हेरिरहेको छ यहाँ है। हो ready guys, this is Singla and Jorethang, proper Jorethang town है। र हामी बसेको जग्गा चाहिँ तपाईँको यो जुन ब्रिज छ, यो ब्रिजदेखिको अलिकति अगाडि गएर सिस्ने भन्ने जग्गामा। सो एकदमै ब्युटिफुल भ्यू, एकदमै ब्युटिफुल भ्यू गाइस है, एकदम दामी। र बाटोमा आउँदा आउँदा है हामी अन the way जोरथाङबाट दार्जिलिङ आउँदाखेरि चाहिँ सिङ्ला जुन टी गार्डन भएर नै आउनुपर्छ है। टुरिस्टहरू घुम्ने जग्गा रहेछ, जो टुरिस्ट प्लेस रहेछ है। त्यो चाहिँ कहाँनिर हो भनेदेखिको चाहिँ लिम्बू बस्ती, दार्जिलिङ।